तिम्रो बोयफ्रेन्डले धोका दिएर बौलाएको हो र तिमी?
होइन।
हो, बोयफ्रेन्डले अर्कै हेरेर तिमी बौलाएको हो कि यसरी? नभए त यति साह्रो त अलिक गर्दैन थियो त पहिला त। घर बरु सफा राख्दैन थियो ठिक थियो कि, यसरी घर छोडेर चाहिँ हिँडेको खासै थाहा थिएन कि।
हिजो नै मात्र हामीले अनुको भिडियो राखेको थियौँ र अनु सम्पर्कमा आइसकेकी छिन् र कहाँ गएकी रहेछिन् र अहिलेसम्म कहाँ गएकी रहेछिन् र किन 6-6 दिन हराइन्, आज सुद्धा 7 दिन भयो हैन, 7 दिनपछि घर आउँदैछिन्, त्यो कुरा हामी उसँगै राख्नेछौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि यहाँ देख्न सक्नुहुन्छ यो खेम सरको गाडी हो हैन, उहाँलाई हामीले उतैबाट चाहिँ अनुलाई त्यहाँबाट सम्पर्क गरेर रिसिभ गरेर लिएर आउनु भनेर भनिसकेपछि अहिले ल्याइसक्नु भएको छ र अनुको घर हामी जाँदैछौँ, त्यहाँ लगिसकेका छौँ। र यो अनु किन यसरी हिँड्यो हैन, हामीले 6 दिनको दिन भिडियो राखेको थियौँ र अहिले चाहिँ 7 दिनको दिन यहाँ ल्याइपुर्याइसकेको छौँ र हामी यसरी आइरहेको छौँ। अब यहाँ नजिक अहिले यहाँ आइपुगिसकेको छन्, त्यही भएर अब ट्याक्कसँगले हामी देखाउँदैछौँ अनु किन यसरी हिँड्यो होइन। अनुको हिँड्ने चाहिँ अब हिँड्नलाई त्यस्तो बाध्य पर्यो, त्यो कुरा पनि हामी सोध्नेछौँ। र बारम्बार मैले कल गरिराख्दा पनि कल उठाएको थिएन अनुले। र यहाँ खेम सर, विक्रम सर, विक्लिम्बु सर आइसक्नु भएको छ र यहाँ नजिक अनु पनि आइसकेकी छिन् र अनुलाई हामी सोध्दैछौँ। हस् सर, यो पनि तपाईँ लिनुहोस् त।
ल त म बोक्दिनँ त्यो, तपाईँ आफ्नो तपाईँ आफै बोक्नुहोस्, म आफ्नो आफै बोक्छु।
हो र?
ल श्याम सर, अनि के हो लु अब तपाईँको अब घर छेउको हो, तपाईँ हामीले गर्दाखेरि चाहिँ सहयोगदाताले यो भिडियो हेरेर सहयोगदाताले मन थाम्न नसकिसकेपछि सहयोग गरे होइन, अनि अचानक सहयोगीदाताहरूकै चाहिँ मनमुटुबाट निस्किन बाध्य बनाइसकेको छ अहिले होइन।
हजुर हजुर,
अब लु सोध्नुहोस् अनुलाई।
ल मेरै पालो आयो है। अनुलाई जुन दिन 2 दिन भएको छ कहाँ गयो गयो भनेर यहाँ खबर आइसकेपछि मैले कल गरेको थिएँ कि थिइनँ तिमीलाई, म आउँदैछु कहाँ गएको भन्थ्यौ होइन। अनि त्यसपछिबाट त मलाई थाहा भएन, म कता कता हिँडिरहेँ, मेरो पनि काम हुन्थ्यो। त्यसपछिबाट 5 दिनको दिन आमा जानुभयो, आमा गएर अनि अनु त अहिलेसम्म आएको छैन भनेर मलाई खबर गर्नुभयो। 5 दिनदेखि हामीले फोन गऱ्यौँ, त्यतिखेर विक्रम सर, विक्लिम्बु सर, हाम्रो टिमै होइन, खेम सर सबैजना आउनु भएको थियो। हामीले बारम्बार फोन उठायौँ गऱ्यौँ, तिमीलाई फोनै उठाएनौ, किन नउठाएको र कहाँ गएको ल भन।
साथीसँग गएको। साथीसँग गएको हो अब।
को साथी, कस्तो कस्तो साथी, को साथी, कस्तो साथी र को साथी?
यहाँ आउनु त तपाईँ आउनु,
नवीना तामाङ। नवीना तामाङ।
हजुर, त्यो कहाँ छ नमिना तामाङ?
नवीना तामाङ।
फोन गर्नुहोस्,
ऊ बिहानै घर
कहाँको?
फोन गर्नु,
गइसक्यो।
बिहानै घर गएको?
फोन लाउनु त तपाईँले, फोन लाउनु।
फोन लाउ, फोन लाउ, फोन लाउ त।
यसो गर्नु,
एउटा मामा तपाईँको नम्बर दिनु त।
अनुकोमा ब्यालेन्स हालिदिनु त, अनुकैबाट फोन गर्छ, हाम्रोबाट उठाउँदैन।
ए छैन? किन लगेको रहेछ, कसरी लगेको रहेछ तिमीलाई? अस्ति नै मैले भिडियो हालेको थिइनँ, यहाँ यस्तै गरी केटाकेटीहरू हिँडेको हिँडै गरेर यो अहिले यस्तै तरिकाले फकाउँदै लग्दै होइन, इन्डियासम्म पनि लग्छन् मान्छेले बेचबिखन गर्न। अनि यत्रो भाइ छ, बहिनी छ, अनि घरको हालत हिजो देख्यौ भिडियोमा? तिमीलाई कहिलेदेखि कराएको त्यो? यो राम्रोसँगले सरसफा गर, आफ्नो घर हेर, भाइ बहिनी हेर, पढ, तिम्रो स्कुल लगातार लागिरहेछ, छोडिरहेछौ होइन, भाइ बहिनी स्कुल गएको छैन, उहाँबाट स्कुलबाट फोन आइसकेको छ स्कुल आउँदैन भनेर। त्यत्रो सहयोगी दाताहरूले सहयोग गरिदिएर त्यत्रो अब स्कुल लगाएको, तिमीलाई स्कुल लगाएको, भाइ बहिनीलाई स्कुल लगाएको त पानीमा खेराएको। तिमीले के भनेको थियौ एक वचन त्यतिखेर भन त। म धेरै ठुलो मान्छे भएर म उ गर्छु के अरे, तपाईँहरूको गुण कहिले बिर्सिन्न, म तपाईँहरूको गुण तिर्छु, म ठुलो मान्छे हुन्छु भनेको होइन यही मुखले? यसरी हुन्छ? ल भन, कति नम्बर हो?
97 61 61 05
97 61 05
10
10।
62। यो त मेरो नम्बर हो फेरि, उसको नम्बर भन्नुभएको।
तिम्रो नम्बर चाहिँ किन दिएको मलाई?
गाईघाट गएको।
हजुर, गाईघाट किन गएको?
गाईघाट गएको। साथी गएको।
साथी गएको? कसको साथी?
नवीनासँग।
नबिनाको साथी गएको मान्छे आज ठ्याक्कै तिमी कति दिनमा आयो थाहा छ?
6 दिन।
7 दिन।
आज 7 दिन भयो।
7 दिनमा हिजो भिडियो पो हामीले 6 दिन बनाएको, 7 दिनमा आयो। 7 दिनसम्म चाहिँ साथीको घरमा जान्छन्?
तिमीले पहिला के भनेको थियौ? बुवा म बितेपछि मम्मीले तिमीलाई चल्ला जस्तो गरी जङ्गलमा छोड्ने बेलामा कस्तो भएको थियो? त्यो भाइ र बहिनीलाई कस्तो होला? भाइ र बहिनी अहिले घरमै छैन अरे, कता कता कुदिनेछ त्यो के अरे माउ बिनाको चल्ला जस्तो के
यहाँ बस्नु नातिनीको छोरी
त्यस्तो भएको छ। किन र कसरी गएको ल भन ल। तिमीलाई हेर, यत्रो सहयोग गर्ने सहयोगीदाताहरू हुनुहुन्छ होइन, यत्रो घर बनाउनु भएको छ, हेरिरहनु भएको छ, तिमी कसले लिएर गएको, किन लगेको? साथीको घरमा जाँदा पनि एकछिन 1 घन्टा 2 घन्टा पो हुन्छ त। अनि यत्रो 7-7 दिनसम्म मान्छेहरू आउँछ। बोल न अस्ति को जस्तै गरी बोल। पहिलो गएको हो?
होइन।
के भन्छ त्यसलाई सर? पहिले होइन कि बच्चा भाँडाकुटी खेलेको होइन? होइन रहेछ भने तिमी यति ज्ञानी भइसकेको मान्छे, भाइ बहिनी पढ्न ओर्न पर्ने, पढाउन ओर्न पर्ने भाइ बहिनीलाई होइन, घरको अब घर हेर्नुपर्ने अवस्थामा कहाँ गएको? किन उठाउँदैन? उसकै मोबाइलबाटमा फोन पैसा हाल्दै थियो भने चाहिँ उठाउँथ्यो होला नि। यो नयाँ नम्बर भएपछि अघि हामीले एकचोटि गरेको थियो नि त यो उसलाई फोन। हेलो हेलो बोल त,
हेलो। होइन।
के हो नाम?
नवीना।
ए नमिना। नमिना, यो उसलाई के अरे अनुलाई तिमीले लिएर गएको अरे त, कहाँ लिएर गएको?
गाईघर।
किन लगेको?
गाईघर।
फोनै काटिसक्यो।
फेरि गर्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
यस्तै गरेको थियो अस्ति अनुले, यस्तै। मैले थोरैचोटि राति 12 बजे 1 बजे पनि स्विच अफ गरेको थियो, यस्तै सेम यस्तै गरेको
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
यो Nabina Nabina भन्ने हो, केटा केटी हो?
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
तिमीलाई लगेर जानुपर्ने खास कारण के हो? कि तिमीलाई बिहे गरेर लगेको केटीले?
होइन।
नत्र किन लिएर जान्छ? 7-7 दिन राख्छ लगेर। बिहे गरेको थियो त्योसँग, नबिनासँग? अनि किन लगेर गएको भन, स्पष्ट भन।
साथी गएको हो।
अनि उता गएर के गर्नु नबिनासँग?
नवीना इक्जाम दिएको छ। उसले इक्जाम दिएको, मौसमी साथी गएको।
थियो। तिमीले
अनि एक्जाम दिनुको लागि तिमीले के साथी दिनुपर्छ एक्जाम दिनुको लागि?
चिट चोराएको तिमीले चाहिँ?
होइन।
अनि के त तिम्रो इक्जाम दिने बेलामा त्यो नबिनाले साथी दिन्छु भनेछ? पढ्न आउँदैन, पढ्न आउँदैन अनि चिट चोर्नलाई गएको हो?
होइन।
अब तिम्रो पनि अब इक्जाम आउने बेलामा चाहिँ त्यो नबिना आएर अनि तिमीलाई साथी दिन्छ 6-7 दिन? अनि के हो त? यो के हो? यो घाँटीभरि मैलै मैल छ त यो सिक्रीको, यो सिक्री पनि लगाइदिएको उसले?
सिक्रीको बसेको।
कतिको रातो छ त, 1-2 तोला हो। अनु त पुरा डेन्जर भइसक्यो त गाँठे। एक वर्षैमा तिमीले जे बोलेको थियौ नि त्यो तुयो। अब के भन्छौ? आमा बुवा दिदी बहिनी होइन, तिमीलाई जन्म दिने भन्दा कर्म दिने देश विदेशमा आमा बुवाहरू हुनुहुन्छ। यस्तो यो त्यत्तिकै हुन्छ? हुने भए त सबैको हुन्थ्यो। अब यो एकै वर्ष नभइकन यस्तो गल्ती गरेपछि अरू दिन के होला? जिन्दगी त लामो छ। त्यो भाइ र बहिनीको हालत कस्तो छ त्यो भित्र हिजो भिडियोमा देख्यौ, त्यो भित्र के गनाएको छ? किन गएको?
साथी गएको हो क्या।
साथी त गएको, किन गएको त?
ऊ इक्जाम दिएको हो।
कसलाई सोधेर गएको?
हजुर, आमाले।
तपाईँलाई सोधेको हो?
मलाई सोधेको छैन, मलाई सोधेको छैन, मलाई अङ्कललाई सोध भनेको मैले।
सोधेको छैन भन्नुहुन्छ त।
अङ्कललाई सोध भनेर यसलाई फोन गरेँ, अङ्कल चाहिँलाई, सन्ते अङ्कललाई। त्यहाँ छिरिक्क जानु पर्दैन त, को को साथी मतलब छैन, त्यहाँ जानु हुँदैन भन्दा नटेरिकन यो गएको।
अनि तिम्रो जे जस्तै भए पनि मम्मी र ड्याडी बुवा खस्नुभयो होइन, मम्मी पहिलो जानुभयो, तर तिम्रो हजुरबा हजुरआमा अङ्कल आन्टी त छ नि त।
अङ्कलले भनेको सम्म नमाने।
तिम्रो हजुरबा हजुरआमाको पनि आर्थिक अवस्था कम, तिम्रो पनि आर्थिक अवस्था कम, तर साइनो छ, हजुरबा हजुरआमा काका छ, अनि उहाँहरूलाई पनि उहाँहरू गार्जनै हो। अनि उहाँहरूलाई नटेरिकन तिमी के साँडे बनेको
अङ्कलले नजाए त्यहाँ छिरिक निक्लेर हिँड्नुहोस् भन्दासम्म यो उ गरेर हिँडेकी।
होइन रहेछ भने मैले त्यत्रो कल गर्दाखेरि नउठाउनुको कारण के?
मेरो चार्जर हराएको छ, मोबाइल चार्ज थिएन अनि त्यो।
होइन, फोन लाग्थ्यो अहिलेको जस्तो, फोन लाग्ने 2-3 घन्टी जाने नि फेरि स्विच अफ गर्ने हो कि होइन भन त? त्यतिखेर तिमी कोसँग थियौ?
म उसँगै थिएँ, नबिनासँगै थिएँ।
नबिनासँगै?
अँ।
नबिनासँग हुँदा फोन उठाउनु हुँदैन?
नबिनाको पनि त थियो होला त मोबाइल।
त्यो नबिनालाई हामी सोद्धाखेरि अहिले किन फोन अनि उसले गर्यो त? तिमी उसँग थियौ भने त मैले लगेको यसरी भनिहाल्थ्यो नि त, बोल्थ्यो त, फोनै उठायो नि त।
को?
किन लगेको तिमीलाई नबिनाले चाहिँ?
साथी लगेको हो, ऊ इक्जाम दिन्छ अनि त्यहाँदेखि हामी पनि स्केट खेल्ने अनि आउने भनेर।
अनि साथी उसको इक्जाम कति थियो? उता ब्याक लागेको, इक्जाम त सकिसकेको, अनि आजसम्म चाहिँ किन बसेको? उसको त 2 विषय मात्र हो त, इक्जाम त सकिसक्यो त। इक्जाम सकिसकेपछि पनि किन बसेको गाईघाट?
त्यो बसौँ भन्यो अनि त्यही भएर बसेँ।
हजुर?
बसौँ भन्यो त्यही भएर बसेँ।
तिमीहरूको पैसा धेरै छ गाईघाटमा बस्ने?
छैन।
अनि तिम्रो स्कुल लागेको छ कि छैन?
लागेको।
लागेको छ। लागेको छ भने स्कुल जानुपर्छ कि अनि नबिनाको साथी जानुपर्छ?
स्कुल जानुपर्छ। स्कुल जानुपर्छ।
होइन, अब रगाल लिएर हिँड्नुपर्छ त्यसै गरी। आज नबिनासँग हिँड्ने, भोलि अप्सरासँग, पर्सि सवितासँग, निकोर्सी के अरे त्यसै गरी हिँड्दै हिँड्दै जाने हुन्छ।
अर्कोपल्ट अर्कैसँग।
मैले फोन गरेँ, बिक सरले, खेम सरले, विक्रम सरले, सबैजनाले हामीले रातभरि फोन गऱ्यौँ। अस्ति 5 गते बेलुका फोन लागेको छ, उठाएको छैन। अनि एकछिनपछि फेरि खोलेको छ मोबाइल, फेरि गऱ्यो, उठाएको छैन। एकचोटि फोन गरेर कम्तीमा म यहाँ छु उहाँ छु हुन्छ नि त। तिमीहरूले गलत नगरेको भएदेखि, गलत बाटोमा नहिँडेको भएदेखि फोन उठिहाल्छ नि।
गलत त केही गरेको छैन।
केही गरेको छैन। अनि त्यस्तो नभएदेखि फोन गरेर म गाईघाट छु, म आउँछु हुन्छ नि त। किन? मैले अगाडिबाट पनि यसै गरी तिमीहरू भन्दा सानो सानो केटाकेटी हिँडेर मैले भिडियो बनाएको थिएँ, जहाँ कि कसैले साथीले साथीलाई पनि फसाउँछ। त्यसरी लग्दै आज जाने, आज स्केटिङ खेल्ने, भोलि अर्को ठाउँ घुम्न जाने भन्ने, पर्सि निकोर्सी गर्दै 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 बोर्डर छेउ पुर्याउने, अनि अर्को सँग चाहिँ होइन कन्ट्याक्ट भएर तिमीहरू जस्तो चेलीबेटी चाहिँ बेच बिखन हुन्छ इन्डियातिर पुर्याएर। त्यो कुरा ज्ञान छ? यो सर सफाइ छैन, निन्द्रैमा छ कि तिमी कुलतमा पनि फस्न थालिसकेको छौ?
छैन।
अनि यो के हो त? यो यतातिर लुगा, यो यस्तो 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 हुन्छ यो? साथीको लैलैमा लागेर तिमीलाई मैले के भनेको थिएँ, मोबाइल पनि धेरै नखेलाउनु। हो, चुरोट पनि खान थालेछौ कि क्या? के अरे?
आँखा फुली छिन त्यहाँ माथिको। त्यसले पठाउँछ चुरोट किन्नुलाई केटाकेटी।
हो,
त्यो आउँछ हौ यहाँ जहिले पनि।
म त खाँदिनँ।
थाहा छैन होइन कि यो भित्र ऊ भनिरहेछ, फुपूहरूले भनिरहेछ, उहरूले यो घरभित्र डङडङ मान्छे आउने, 10 जना 15 जना तिम्रो साथीहरू बस्ने, अनि रासन पानी छिटो सकियो भन्ने। त्यो भित्र लुगा कति छ? त्यो भित्र लुगा छ नि, लुगा धोइ छ। त्यो यस्तो राम्रो घरमा बाहिर यस्तो राम्रो घर छ, भित्रपट्टि होइन, भित्र छिरी नसक्नु छ गनाएर। त्यो बरु गाईको गोठ बरु त्यति गनाउँदैन। त्यस्तोमा निन्द्रा लाग्छ? छिटो यता यता हेरेर भनिदेऊ, तिमीलाई हिजो हराएदेखि सबजना दर्शकहरू चिन्ता हुनुहुन्छ, किनभने विशेष यहाँ सुन, विशेष उहाँहरूले तिम्रो दुःख देख्न नसकेर होइन, तिम्रो मम्मी अब तिमीलेहरू जस्तो सानो सानोलाई अब जङ्गलमा छोडेर जानुभयो, त्यतिखेर तिमीलाई दुःख थियो, दाउरा बोकेर भात पकाएर भाइ बहिनी हेर्थ्यौ होइन। त्यो देखेर उहाँहरूले देश विदेशबाट उहाँहरूले पैसा गोजीमा भर होइन, उहाँहरूले पनि के अरे आफ्नो छाक काटेर क्या, आजको बरु एक छाक नखाउँ, अब खाजा नखाउँ भनेर पैसा पठाइदिएको तिमीलाई। त्यो पैसा थोप्पा थोप्पा मिलेर समुद्र बन्छ भने चाहिँ सबैजनाले थोरै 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 सहयोग भएर धेरै भएर यो घर बनेको, तिम्रो भविष्य बनेको, तिम्रो भाइ बहिनीको भविष्य बनेको। त्यो कुरा बुझ्यौ? यो आकाशबाट सिधै फलेको हो। अनि हामीले फोन गर्दा नउठाउने, आमालाई भनेको भन्ने, आमालाई अहिले भनेको छैन भन्दा जवाफ नदिने।
भनेको हो।
अनि भनेको भनेको कति दिनको लागि छुट्टी भनेर गएको हो? आमा भनेको हो भन्छ त।
मलाई भनेको छैन, मलाई नभन है, मलाई
भनेको भएदेखि तिम्रो मोबाइलमा दिदीले फुपूले काकाले सबैजनाले फोन गरेछ, किन नउठ्नुको कारण के हो?
त्यहाँ हेर्दा पनि हुन्छ यहाँ मोबाइलमा, त्यसको मोबाइलमा हेर्दा हुन्छ।
नउठ्नुको कारण के हो? फोन बोल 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 बोल, ल भन त किन? ल हामीले फोन गर्दा तिमीलाई अब गाह्रो भयो, उठाएनौ होइन, डर भयो भने आफ्नो काका काकी फुपूले उठाउँदाखेरि सोधेर गर्छ, आमाले फोन गर्दाखेरि किन नउठाएको?
उँधो जानु भएको छ दुईजना,
उठाएको अस्ति।
उठाएको अस्ति
भनेको अस्ति नै।
के भनेको?
साथीकोमा छु, भोलि बिहान आउँछु भनेको थिएँ।
अनि अस्तिको भोलि बिहान त अस्ति हुन्छ नि त, आज त एक साता भइसक्यो त, 7 दिन भयो। 7 दिनको दिन तिमी घर आइपुग्दैछौ।
त्यही पनि खोजेर।
त्यही पनि खोजेर भिडियो हालेर अब त्यहाँ तिमीलाई भेटाएर त्यसपछिबाट खेम सरहरूले लिएर आउनुभयो। सधैँ तिमीलाई यसै गरी हामीले खोजी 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 हिँडेर सकिन्छ?
सकिँदैन।
सकिन्छ? तिमीलाई के भनेको? मैले अस्ति पनि आएर बार बार सम्झाइरहेको छु, यो घरहरू सफा गर, भित्र चिटिक्क पार्ने केही छैन काम होइन, भात सात पकाउने, आफै स्कुल जाने, अनि के अरे भाइ बहिनीलाई स्कुल लाने, अनि बाँकी घर सफा चिटिक्क पार्ने, स्कुल जाने। अब खाना ओर्नलाई अब महिनै पछि तिम्रो अब ब्याजको पैसा आउँछ, पैसाले भइहाल्छ, केही लाउन पऱ्यो भने भइहाल्छ, घर मात्र चिटिक्क पार्ने बस्ने भन्दाखेरि भित्र पनि त्यस्तो सुँगुरको खोर जस्तो छ, बाहिर त्यस्तो छ, भाइ बहिनी कहाँ छन् ठेगान छैन, त्यो गमलामा एउटा ऊ छैन, के अरे
यो हिँडेदेखि त्यहाँ चुलोमा आगो बलेको छैन, मैले नै पकाएर मैले नै खानिदिएको छ त्यो दुइटालाई।
फुलको बिरुवा छैन, बलेको छैन है। अनि हुन्छ त्यसरी?
अहिले सोद्धा पनि हुन्छ त्यो केटाकेटी।
योभन्दा अगाडि पनि तिमी धेरैचोटि चाहिँ अल्लारे बल्लारे त्यो बहिनीहरूसँग हिँडेको देखेर मैले कराएको हो कि होइन? तिम्रो मोबाइलमा मैले के भेट्टाएको थिएँ भन त आफै योभन्दा अगाडि? भन न भन,
अहिले भन्न, मुख छैन तेरो,
के भेट्टाएको थिएँ?
के भेट्नु?
अहिले नराम्रो कुरामा त खुब बेरेर बाँध्नु थियो त।
हजुर
कहिले? अस्ति नै
अस्ति नै।
फेसबुकमा भेट्नु भएको थियो।
त्यही त फेसबुकमा, मोबाइलमा फेसबुकको म्यासेन्जरमा के भेट्टाएको थिएँ मैले?
लभ परेको भेटाउनु भएको।
लभ परेको भेटाएको। अनि कति वर्ष पुग्यौ तिमी?
15।
15। अनि कोसँग लभ परेको थियो? के थियो अरे आइडी? लभ परेको 15 वर्षमा लभ परेको? 15 वर्षमा लभ परेको?
परेको थियो, अहिले परेको छैन।
अहिले चाहिँ परेको छैन? होइन, त्यो मोबाइलमा अहिले पनि हेर्ने हो भने अहिले पनि परेछ, त्यो गाईघाटतिर बसेको ओरेकोले परेको होला सायद। ब्रेकअप भएको हो?
त्यहाँ नसोध्नु न यस्तो बारेमा।
त्यो मोबाइलमा तिमी फोनमा बोलेर कहाँ यताउता के के भेट्न जाने ओर्ने के के कुरा गरेपछि मैले यो मोबाइल नबोक, अब बोके पनि यो सही सदुपयोगले बोक, यो जाने माल हो नभए काल हो, मोबाइलले गर्दा धेरैजनाले दुर्घटना हुनु परेको छ, मैले भनेको हो कि होइन?
चन्द्र
छैन, सबै सोधेको छैन।
देखेको छैन भनेको नि चन्द्र।
होइन, हामीले अब मोबाइल चाहिँ किनभने कुनै बेलामा इमर्जेन्सी हुन्छ होइन, मोबाइल भनेको कुरा जान्यो भने ठुलो मान्छे होस् सानो मान्छे होस्, त्यो जान्यो भने माल हो। मोबाइलले मान्छेले पैसा पनि कमाउँछ, हरेक कुरा हुन्छ, देश विदेशमा भइरहेको घटनाहरूदेखि लिएर सबै कुरा हेर्न जानिन्छ। तर यति मोबाइल चलाउन जान्दैन भने काल पनि हुन्छ। किनभने अब जो जस्तै मान्छेहरूसँग बोल्दाखेरि के थाहा छ, अब बोल्दै जाँदाखेरि मोबाइलबाटै कति मान्छे ठगिया छन् होइन, कतिपय मान्छे मोबाइलबाटै चाहिँ अब तिमीले अपरिचित मान्छेसँग तिमी सम्पर्क हुँदै जान्छौ, अनि त्यहाँबाट गएर अहिले देशभरि देखेको छैनौ बलात्कार, हत्या, हिंसा यस्तो भइरहेको छ। अनि तिमीलाई अपरिचित मान्छेसँग गयौ होइन, अनि त्यस्तै खालको कुनै घटना घट्यो भने तिमीले थाहा पाउँछौ? तिम्रो परिवारले थाहा पाउँछ? तिमीले चिन्दै नचिनेको मान्छेलेसँग तिमी बोल्यौ, त्यसै अस्ति नैको जस्तो गरी लभ पर्यो, अनि बोलायो, भेट्न गयो, अनि 4-5 जना भएर कति ठाउँमा बलात्कारहरू भइरहेछ, त्यस्तो भयो भने अनि बलात्कार गरिसकेपछि मान्छेले हत्या गर्छ के, अनि त्यो के अरे अब थाहा हुन्छ भनेर यति कुरा थाहा हुँदैन, तिमीले मोबाइलमा आफै हेरिरहेछौ त। त्यस्तो भइदियो भने तिमीलाई हामीले कहाँ खोज्नु? हामी त तत्काल यहाँबाट आमाहरूले भनेपछि एकदम छिटो भनियो, खोजियो, तिमी छिटो आइपुग्यौ, हो कि नै?
हो।
अनि त्यसो भएदेखि अनि यसरी हिँड्नु हुँदैन। सरहरूले फोन गरिसकेपछि, ठुलो बुवाले फोन गरिसकेपछि हामीले उठाउनुपर्छ, मैले उठाउनुपर्छ, मैले आउनुपर्छ भन्ने कुरा थाहा हुँदैन?
भोलि अप्ठ्यारो पर्छ श्याम ठुलो बाउ।
हुन्छ।
भोलि होइन तिम्रो कुरा गाईघाटमा गएको पर्दाफास भयो, कुनै सूत्रबाट पत्ता लाग्यो भने के गर्छौ तिमी?
हुन्छ, जे गर्दा नि हुन्छ।
कस्तो जे गर्दा पनि हुन्छ।
मैले
यो खुट्टा चिलाएको छ हो? त्यहाँ एउटा लौरो पाइप ठिक पारिराख्नु, अहिले म यो ठिक पार्छु। यो खुट्टा चिलाएको छ क्यार, त्यहाँ बुहारी पाइप ठिक पार्नु, यो अनुको खुट्टा चिलाएको छ क्यार, म ठिक पार्छु, हुन्छ? त्यो पहिलाको को हेरी अहिले भाइको बहिनीको अवस्था कस्तो छ? एउटा गार्जन बिन मान्छे, तिमी गार्जन भएपछि त्यो बच्चाहरू कस्तो हुन्छ भन त? तिमी जे भए पनि भाइ र बहिनीको गार्जन भएर म गर्छु, म बस्छु भनेर अब यहाँ नजिक चाहिँ मजाले उ गरेको, सबै कुरा तिमीलाई चाहिने जति भित्र ल्याइदिएको छ। ल भन, तिम्रै मुखबाट के भन्छौ ल दर्शकहरूलाई छिट्टो।
के भन्नु अब, म हिँडिहालेँ, यत्रो दिन भयो, भाइ बहिनीको बिजोग भयो।
कहाँ हिँडेको?
साथीसँग गएँ।
हजुर, त्यो साथी चाहिँ छोरा मान्छे थियो कि छोरी मान्छे थियो क्या?
साथीसँग गएँ भनेर। छोरी मान्छे हो कि।
छोरी मान्छे भएदेखि साथी गएको त मैले लिएर गएको, यसरी गएको भनेर अघि फोनमा बोल्थ्यो त, बोलेन त, फोन काटिदियो त।
मिडिया भनेर मैले मिडियासँग बोल्नुपर्छ त भनेर भनेको थिएँ। अनि त्यहाँदेखिको हुन्छ म बोल्छु भन्थेँ, डरले होला नबोलेको।
किन नबोलेको?
डर लागेर होला।
अनि मान्छे चाहिँ अब साथी चाहिँ लिएर जाने डराएर हुन्छ कि कम्तीमा तिमीलाई थाहा छ छैन होइन? मेरो गार्जन अब यहाँ आमा हुनुहुन्छ, काका काकी हुनुहुन्छ, त्यसपछि ठुलो बुवा हुनुहुन्छ, अनि मिडियामा थुप्रैजना सरहरू हुनुहुन्छ। मैले बाहिर जानु पर्दाखेरि सोध्नुपर्छ, उहाँहरूलाई सोधेर मात्र मैले बाहिर निक्लिनुपर्छ भन्ने कुरा थाहा भएन? अनि भएको भने खोइ त।
त्यो अङ्कलले त्यत्रो भन्दा त नटेरिकन हिँडेको, अरू त झन् के
अनि
म जान्न। अङ्कलले पनि त्यसो भनिसक्नुभयो, अङ्कलले पनि मलाई त्यसरी थर्काइसक्नुभयो, म जान्न साथी भन्दा त्यो साथी मलाई गइहाल्छ नि होइन?
अब तिमी छाडा छोडेको साँडे जत्तिकै भएको हो। त्यही त।
साथीसँग गाईघाट गएको।
साथीकोमा गाइड गराएको कति दिन भयो हराएको?
6 दिन भयो।
अनि 6 दिनसम्म भाइ बहिनी स्कुल गए गएन, भाइ बहिनीले के खायो के गर्यो अलिकति पनि तिमीलाई चिन्ता भएन भाइ बहिनीको? आफ्नो त तिमीले गरेन मतलब भएन, तर मम्मी बाबा पछाडिको म यो भाइ बहिनीको लागि भनेर सोचेनौ अलिकति पनि?
सोचेको।
मलाई चाहिँ लाग्छ तिमीले केही गल्ती गरेको छौ। के हो यो घाँटीभरि मैला नुहाएन 6 दिनसम्म कहाँ बसेर आएको? जङ्गलमा बसेर आएको?
होइन, यो सिक्रीको पसलको स्केट खेलेको छ नि त्यही।
अनि छोरी मान्छे भइसकेपछि अलिकति सरसफाइ, घरको हालत त के हो? भिडियो हेऱ्यौ तिमीले? भिडियो हेरेको थिएन। तिमीलाई पबी बुनुले म्यासेज गरेर तिमीले थाहा पाएको होइन, मेरो भिडियो हालेको रहेछ मेरो घरमा गएर भनेर होइन? हो कि होइन? पबीले भनेर थाहा पाएको नि। नभए तिमी आफैलाई त तिमीले त भिडियो हालोस् कि मेरो घरमा जाओस् कि जेसुकै गरोस् तिमीलाई त मतलब थिएन होइन?
पत्याउनु नपत्याउने आज आउँदै गर्नु भएको छ भन्दा पनि म
तिमीलाई यत्रो वरिपरि हजुरबा हजुरआमा काका काकी यत्रो समाज छ होइन? मलाई दुःख पर्दाखेरि सबैजनाले सहयोग गरेर मेरो लागि यत्रो गरिदिनु भएको छ। म यसरी हिँड्दै गर्दाखेरि के होला? अगाडिको बाटो हेरेनौ एकचोटि पनि? के सोचेर चाहिँ तिमी त्यसरी हिँडेको भन त? अलिकति पनि डर लाज सरम घिन केही पनि लागेन तिमीलाई? अब तिमी भिडियोमा हामीले पहिला पहिला बनाउँदाको भिडियोहरूमा बोल्दाखेरि त कति धेरै राम्रो कुराहरू होइन, कति धेरै के यति सानो उमेरमा यति धेरै बुझ्ने कुराहरू अनुले गर्छ। सबैले भन्नुहुन्थ्यो अनु त कति राम्रो कुरा गर्छ, कति बुझ्ने केटी छ, उसले त राम्रो गर्छ पछि गएर भन्नुभएको थियो क्या तिमीलाई। अनि तिमीले अहिले आएर के गर्यौ? सबैको गालामा थप्पड हानेको हो? अनि ख्याल ख्याल लाग्छ, भाँडाकुटी खेले जस्तो लाग्छ तिमीलाई? जिन्दगी भाँडाकुटी खेले जस्तो हो? एउटा छोरी मान्छे भइसकेपछि यसरी लावारिसी भएर भाइ बहिनीलाई लावारिसी बनाएर हिँडेर के गर्नु खोजेको भन न?
बोल न बोल, के गर्नु खोजेको, किन गयो, भाइ बहिनीलाई किन त्यसरी छोडेर गयो, किन अलिकति कसैको डर राखेनौ? अलिकति पनि कसैको डर भएन तिमीलाई?
डर राखेको
फोन गर्दाखेरि सुरुचोटि फोन लाग्यो, त्यसपछि काट्यो, त्यसपछि अफ भयो, नपत्याएको तिमीले?
साथीसँगै गएपछि किन डराउनु, किन म यस्तो काममा आएको भन्दाखेरि कोही टिप्दिँदैन थियो।
कि खेल खेले जस्तो लाग्यो तिमीलाई? अँ
बोलाएको फनुरा
त्यो साथीलाई पनि ल्याएर यस्ता यहाँ
के बिहे गर्नु मन छ तिमीलाई?
होइन कि आफ्नो गल्ती थिएन भने मैले साथी लड्नु सकिन्थ्यो नि त।
तिमीलाई मेरो उमेर पुगोस् नपुगोस् मतलब छैन, तिमीलाई बिहे गर्नु हतार हो? होइन? अनि होइन भने किन? लभ पर्यो रे यताउति, म त लभ गर्दिनँ, भाइ बहिनीलाई राम्रोसँग हेर्छु, पढ्छु, ठुलो मान्छे हुन्छु, यस्तो बन्छु उस्तो बन्छु। डाइलग त खतरा खतरा दिन्थ्यो त, बोल्ने मात्रै, व्यवहारमा चाहिँ नउतार्ने कहिले पनि। बोलेर गफ दियो, सबलाई मक्ख बनायो होइन, अनि लास्टमा हर्कत छ यस्तो, यो राम्रो हो?
होइन।
अनि ख्याल ख्याल सम्झेको, बसी बसी खाएको छ, न अलिकति लाउनलाई पुर्याउनु परेको छ, न खानलाई पुर्याउनु परेको छ। महिनै पछि के अरे ब्याज आउँछ, त्यही ब्याजले खान पुगेको छ। स्कुल बोर्डिङमा भाइ बहिनीलाई के अरे 10 वर्षसम्म पढ्ने पैसा तिर्दै गएको छ, खाने पैसा छँदैछ, लाउने पैसा छँदैछ, के को टेन्सन होइन? आफूले पुर्याउनु परेको छैन, कसैमा गएर बोनी बुटो गरेर ल्याउनु परेको छैन होइन? आफ्नै बारेमा कसको डर छ र? मलाई न कसैले दिनुपर्छ न केही गर्नुपर्छ, आफ्नै छ होइन?
न कसैले खानिदिनु परेको छ न लाउनु दिनु परेको
आफ्नै छ भन्नु तिमीलाई सबैले त दिएको 2-2 रुपियाँ जस्तो गरेर जम्मा गरेर तिम्रो त्यत्रो भएको, त्यत्तिकै भएको होइन नि।
मैले डराएको मलाई केही हुन्न भन्ने थिएँ मान्छेहरूलाई, डरमा भएर
छैन। एउटा डर त नि एउटा छिसी त्यसको मनमा छैन क्या।
छैन।
तिमीलाई एउटा कुरा भनौँ, तिम्रो मनमा पस्ला नपस्ला, तिम्रो मम्मीले कस्तो कस्तो हरकत गर्नुभएको थियो तिमीलाई याद छ? यहाँ बसुन्जेल तिम्रो मम्मीले तिम्रो बाबा हुँदाखेरि के के हरकत गरेर हिँड्नु भएको थियो तिमीलाई याद छ कि छैन? अनि तिमीले त्यही गर्नु खोज्या हो? तिमी एउटा छोरी मान्छे पछि बिहे गरेर अर्का घर जानुपर्छ होइन? तिमीले त्यही गल्ती, तिम्रो मम्मीले जुन गल्ती गर्नुभयो नि, तिमीले यस्तो गर्दै गर्दा हिँड्दाखेरि नि तिमीले त्यही गल्ती दोहोऱ्याउँदैन भन्नु सकिँदैन क्या।
साथीहरूले बिग्रिनु, साथीहरू
तिमी कसरी घर सम्हालेर बस्छौ? एउटा छोरी मान्छे भइसकेपछि नि सानो सानो कुराहरू दिमागमा राखेर हिँड्नुपर्छ क्या, होस गरेर धेरै कुरा ध्यान दिएर हिँड्नुपर्छ।
एक त भाइरल भएको मान्छे
अनि केही कुरा सोच्यौ तिमीले?
धेरै सम्झेर हिँड्नुपर्छ।
सोच्यौ त एउटा यति पनि केही सोच्यौ त? लभ पर्यो रे, यता रे उति रे, के रे, ब्रेकअप भयो रे, धोका दियो रे, टिकटकभरि मभन्दा अरू केटी राम्री लाग्यो रे तिमीलाई, के हो त्यो टिकटकमा स्ट्याटस लेखेको?
होइन।
मैले के विचार गर्दिनँ, हामीलाई त केही थाहा हुँदैन। तिम्रो हरेक चर्तीकला देखिरहेको हुन्छु मैले होइन, सारा दुनियाँले देखिरहेको छ तिमीले के के गरिरहेको छ भनेर। के तिम्रो बोयफ्रेन्डले धोका दिएर बौलाएको हो र तिमी?
होइन।
हो, बोयफ्रेन्डले अर्कै हेरेर तिमी बौलाएको हो कि यसरी?
केटालाई धोका दिएर यसरी बोलाएको
नभए त यति साह्रो त अलिक गर्दैन थियो त पहिला त, घर बरु सफा राख्दैन थियो ठिक थियो कि, यसरी घर छोडेर चाहिँ हिँडेको खासै थाहा थिएन कि।
हिँड्ने भर्खर यिनीहरू अर्को घर जाँदैन थियो कि यिनीहरू।
बोयफ्रेन्डले धोका दियो रे हो तिमी यसरी हिँडेको?
यो चाहिँ हो,
अनि अर्को बोयफ्रेन्ड खोज्दै हिँडेको?
यिनीहरू अर्का घर गएर बस्दैन थियो कि।
अनि हिँडेको चाहिँ किन, हिँडेको चाहिँ किन भन न। त्यो चाहिँ
साथी गएको हो, अब फर्किन्छु।
साथी गएको त एकछिनको साथी हुन्छ, यत्रो दिनको साथी हुन्छ?
पहिला साथी
घरमा भाइ बहिनी छ भनेर सोच्नु अलिकति त, भाइ बहिनी कहाँ के भयो, खायो खाएन, स्कुल गयो गएन,
बा हात भाँच्यो, बा हात भाँच्यो, बा खुट्टा भाँच्यो, बा
एउटा दिदी भइसकेपछि बाबाआमा छैन बुझ्नु पर्दैन, सोच्नु पर्दैन अलिकति?
घरमा परेपछि पानी आँखा खोला बाढी आउँछ, खोलातिर गयो भने मैले कराउनु पर्छ।
हामी आउँछौँ ल, भाइ बहिनी छैन घरमा, आउनु छैन, घरको हालत त्यस्तो छ, घरमै बस्दैन अरे। अनि यही दिन देख्नलाई तिमीलाई सारा दुनियाँले सहयोग गरेर यो घर खडा गरिदिएको हो।
होइन, त्यो मान्छेहरू आउँदाखेरि पनि 4-5 जना मान्छे साथी ल्याउँछ, त्यो घरहरू सफा गरौँ है।
अनि दुनियाँ साथी लिएर घरमा राख्ने, राति 12-1 बजे घर छोडेर हिँड्ने,
हुँदैन त्यो चलन।
भित्र पस्छ अनि लड।
यस्तै चर्तीकला देखाओस् भनेर तिमीलाई यो के घर चाहिँ एउटा ऊ बनाइदिएको हो, तमासा बनाउने घर बनाइदियो हो तिमीलाई?
त्यो त्यत्तिकै खोल
अब अनुलाई चाहिँ यसो गर्नुपर्छ, उसलाई उताको सुँगुरको खोरमा राखिदिनुपर्छ। अनि यहाँ चाहिँ अब ऊभन्दा अलिक दुःख पाएको हुन्छ नि, ओ त्यस्तो मान्छे ल्याएर राखिदिनुपर्छ उसलाई। अब यो हुँदैन, उसले यो राम्रो घरलाई पनि उसले सुँगुरको खोरभन्दा आगर बनाइसक्यो। मान्छेले सुँगुरको खोर त टल्काएर राख्छ, उसले आफ्नो घर पनि टल्काएर राखेको छैन कि। उसलाई उताको सुँगुर गनाउने सुँगुरको खोरमा लगेर राखिदिने हो, अनि यहाँ अरूलाई लिएर राखिदिने हो।
त्यस्तो भएको
पच्दैन। थाहा छ एउटा उखान, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे क्या। तिमीले हो त्यही हरकत गर्यो अहिले, तिमीलाई पचेन यो घर, सारा दुनियाँले माया गरेको तिमीलाई पचेन छ।
भाग हो।
तिमीले केही कुरा पनि व्यवहारमा उतारेर कहिले पनि देखाएन क्या। बारम्बार हामीले आएर तिमीलाई सम्झाएको, यो गर अनु त्यो गर, सानो सानो कुराहरू तिमीलाई मैले कति आएर सम्झाएँ, सम्झाएँ कि सम्झाइनँ? कि सम्झाएको थिएन भने सम्झाएको थिएन भन्न। मलाई अलिकति गाइड गर्ने मान्छे नै थिएन कि होइन? त्यो त तिमीले भन्न मिल्दैन नि त। मैले तिमीलाई आएपछि यहाँ आएपछि सम्झाएर जान्थेँ, अनु यो गर त्यो नगर, तर डेली तिम्रो पिछा गरेर अनु कहाँ जान्छ, के खाँदैछ, कोसँग बोल्दैछ, कोसँग हाँस्दैछ, तिम्रो चाकर त्यति साह्रो त गर्नु सकिँदैन नि त। त्यो त तिम्रो आफ्नो ठाउँमा तिमीले त गर्ने हो नि त। म सही गर्दैछु या गलत गर्दैछु तिमीले बुझ्नुपर्ने हो नि त।
गाई बाख्रामा त गोठालो लागेर सक्दैन, मान्छेको गोठालो लागेर के सक्ने?
अनि यसरी गति छाडिसकेपछि मेरो भाइ बहिनीले के सिक्छ, उनीहरूले के शिक्षा पाउँछ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, स्कुल गएन भने के हुन्छ, पढेन भने के हुन्छ? तिमीले अलिकति 10मा कि 9मा अरे? 9मा। अन्त भाइ बहिनी त भर्खर स्टार्टिङ हुँदैछ, कति कतिमा छ भाइ बहिनी?
भाइ वानमा, बहिनी युकेजी।
अनि उनीहरूले राम्रो शिक्षा पाएन भने तिमीलाई त एटलिस्ट बुक पढ्नु आउँछ होला होइन? त्यो भाइ बहिनीले त त्यो पनि पढ्ने भएको छैन नि त। अनि उनीहरूको फ्युचर के होला यस्तो पाराले? भविष्य अन्धकार छ कि छैन?